बिहान उठ्ने प्रचण्ड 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 हैन, त्यसपछि गएर दलितहरूले, मधेसी मुस्लिमहरूले हैन, सबै जनताले प्रचण्ड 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 तीनचोटि नाम लिनुहोस्। किनकि तपाईँको त्यो दिन हेर्नुहोस् त, प्रचण्डको नाम लिएर तपाईँ यात्रामा जानुहोस्, तपाईँको काममा हेर्नुहोस्, तपाईँको काम सक्सेस हुन्छ। यहाँ यो देशको देश खाने झुलमानहरू मिलेर कुलमानलाई हटाउने तेरीमा फटाहरू कस्तो अचम्म हो यो। अनि अर्को फेरि त्यो अर्को के अरे त्यो के खरेल भन्छ नि, रमेश खरेल,
रमेश खरेलले मुद्दा हाले कुलमानलाई, हेर्नुहोस्।
मुद्दा होइन क्या त्यो, मुद्दा मुद्दा होला क्या, मुद्दा मुद्दै नै हुन्छ तिमी बाटोमा गएर।
दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता भनेर चिनिने मङ्गलसिंह प्रजा। स्वागत छ तपाईँलाई।
नमस्ते सम्पूर्ण मिडियालाई।
आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु, स्वास्थ्य ठिक छैन तर पचाएर हिँडेको छु।
तपाईँको स्वास्थ्य ठिक छैन, तर तपाईँको पार्टीको स्वास्थ्य चाहिँ बिग्रिया जस्तो देखियो नि।
नै ठिक छ, अहिलेसम्म ठिक छ। पार्टीको स्वास्थ्य ठिक छ, तर पार्टीको स्वास्थ्यलाई केही अस्वस्थ अन्तिम अवस्थामा पुगेकाहरूले हाम्रो पार्टीको स्वास्थ्यलाई बिगाऱ्यो भनेर बुझ्नुहोस् न।
अब हिजो जनार्दन शर्मा र प्रचण्ड बीच नै सार्वजनिक कार्यक्रममै नोकझोक भयो। तपाईँले त्यो हेर्नु पनि भयो होला, अथवा तपाईँ कता हुनुहुन्थ्यो त्यो प्रोग्राममा, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? अब प्रचण्ड र जनार्दन बीच नोकझोक भइरहँदा नि यो पार्टीभित्रको आन्तरिक द्वन्द्व चाहिँ सतहमै आयो। अब यो ढिलो चाँडो चाहिँ यो पार्टी फुट्छ भनेर विश्लेषण भइरहेछ कि के भन्नुहुन्छ?
जीवन्त पार्टीमा नेपालको इतिहासमा सबैभन्दा ठुलो क्रान्ति युद्ध लडेर आएको पार्टीमा त्यो सामान्य नोकझोक हुने कुरा विषय खासै ठुलो होइन। किनकि अब त्यो जनार्दन शर्मा प्रभाकरज्यू पनि एकदम तपाईँको चाहिँ मास्टर माइन्ड, क्षमतावान, निडर भएको नेता हो। किनकि उहाँ फेरि प्रचण्डको चेला हो, प्रचण्ड जस्तै हो, म पनि त्यस्तै छु होइन। प्रचण्ड
तर उहाँले प्रचण्डमाथि नै आक्रमण गर्नुभयो नि त, नेतृत्वमाथि नै आक्रमण गर्नुभयो।
केही गर्नु भएको छैन, केही गर्नु भएको छैन। उहाँले तपाईँको जति पनि ल्याएको छ नि 10 बुँदा, 10 बुँदामा तिमी अध्यक्षबाट छोड म अध्यक्ष बन्छु भनेको छैन। तर अब किनकि यहाँ अलिकति
होइन, अध्यक्ष हटाउनुपर्छ भनेर इन्डाइरेक्टली त भनेको हो नि त, त्यो शब्द ठ्याक्कै नराखे पनि।
होइन, अध्यक्ष हटाउनु पर्छ भएन, सचिवालयमा बसेको जति पनि छ होइन, अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिवहरू यहाँ त कतिजना छ, 21-22 जना, सबैले हामी चाहिँ विश्राम लिउँ र युवा कुनै एउटा चाहिँ अब पुस्ता आउँछ भने, कुनै डाइनामिक क्षमता भएको मान्छे आउँछ भने यो देशलाई हाँक्न सक्छ भने उसलाई दिउँ भनेको हो।
अनि त्यस्तो काइते तर्क गर्ने प्रचण्ड बाहेक अरू छ माओवादीमा नेतृत्व गर्न सक्ने?
नै अहिलेलाई मैले भने अहिलेलाई 5 देखि 10 वर्ष, अझै 10 वर्ष प्रचण्ड बाहेक प्रचण्डको विकल्प प्रचण्ड नै हो। प्रचण्डको विकल्प माओवादीमा मात्रै होइन, यो देशमा कुनै पनि काङ्ग्रेस, एमाले, घन्टी होइन, राप्रपा, शेरबहादुर, त्यसपछि गएर केपी ओली कोही पनि होइन। प्रचण्ड भनेको यो युगको महान नेता हो, जसले गर्दा आज अहिले हेर्नुहोस् न कैयौँ तपाईँको स्वतन्त्र भनेका मान्छेहरू आइसक्यो। प्रचण्ड वास्तवमा अन्य देशमा जन्मिन्थ्यो भने भगवान मानेर घर घरमा, टोल टोलमा, भित्ता भित्तामा, चोक चोकमा पूजा गरिरहेको हुन्थ्यो।
तपाईँले त घरमा पूजा गर्नुहुन्छ होइन प्रचण्डजीको फोटो राखेर?
घरमा होइन, मैले होइन, सबै नेपाली जनताले गर्नुपर्छ। मैले उहाँलाई धेरै
होइन, तपाईँले चाहिँ फोटो राखेर बिहान बेलुका धुप चढाउनुहुन्छ,
यस्तो हो क्या, म भगवान् मान्दिनँ, तर उहाँ महान मानव, महान मानव हो होइन, यो युगको महान तपाईँको चाहिँ क्रान्तिकारी नेता हो, डाइनामिक क्षमता भएको नेता भएर उहाँलाई म सम्मान गर्छु।
प्रचण्ड मान्नुहुन्छ।
उहाँलाई म बिहान उठेर प्रचण्ड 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 भएर तीनचोटि भनिरहेको छु। मैले मात्रै होइन, सम्पूर्ण नेपाली जनताले, महिलाले भन्नु पर्दैन, आज महिलाले अधिकार पाएको कसले गर्दा? तिनै महान नेता प्रचण्डले गर्दाखेरि। बिहान उठ्ने प्रचण्ड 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 होइन, त्यसपछि गएर दलितहरूले, मधेसी मुस्लिमहरूले होइन, सबै जनताले प्रचण्ड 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 तीनचोटि नाम लिनुहोस्। किनकि तपाईँको त्यो दिन हेर्नुहोस् त, प्रचण्डको नाम लिएर तपाईँ यात्रामा जानुहोस्, तपाईँको काममा हेर्नुहोस्, तपाईँको काम सक्सेस हुन्छ। किनकि उहाँ त्यतिसम्मको डाइनामिक क्षमता भएको मान्छे हो। भगवान् म मान्दिनँ नि, म कुनै धर्म मान्दिनँ, तर सबै धर्मलाई सम्मान गर्छु। फेरि भनेको ए सबै धर्मलाई हेला गर्छु भनेन नि त, सबैलाई सम्मान गर्छु।
तपाईँको बुझाइ, तपाईँ एउटा सामान्य कार्यकर्ता भएर यति राम्रो बुझाइरहेछ तपाईँको कि प्रचण्ड भन्ने व्यक्ति यो देशको, यो पार्टीको मात्र होइन, यो देशको लागि अन्तर्राष्ट्रिय स्तरमा चर्चित मान्छे हो भन्ने बुझाइरहेछ।
एकदम
तर तपाईँका पार्टीका उपमहासचिव के भन्छ जनार्दन शर्माले के भने त त्यस्तो?
प्रभाकरजी,
हेर्नु त, पार्टी अब प्रचण्डको विकल्प खोज्नुपर्छ, उहाँ चाहिँ अब सरकारको र विचारको नेतृत्व गर्नुपर्छ, पार्टीको सङ्गठनको जिम्मा चाहिँ हामीलाई दिनुपर्छ भन्नुभयो।
उहाँले केही भनेको होइन, हाम्रा पुस्ताहरूले अब बिदा ल्याउँ। हिजो एउटा भिडियो आएको थियो उहाँको, उहाँ नाइ बिदाले प्रचण्डले होइन नि त, समग्र सचिवालयको टिमले अब चाहिँ त्यो के अरे तेस्रो पुस्तालाई दिउँ भन्नुभएको छ।
प्रचण्डले बिदा लिने अब
उहाँ तेस्रो पुस्ता होइन, उहाँले लिखित रूपबाट 10 बुँदामा तेस्रो पुस्तालाई दिउँ भनेको छ। उहाँले आफू अध्यक्ष बन्छु, तपाईँ छोड्नुहोस् भनेको छैन। तेस्रो पुस्ता कोही बहादुर आउँछ भने, तर कोही कोही पनि छैन, आउनु पऱ्यो नि त। तेस्रो पुस्ता भनेको हाम्रो उमेरको मान्छे हो क्या, हामी चौथोमा पर्छौँ होला सायद होइन।
तपाईँहरू त चौथो हो अझ।
हो, तेस्रो पुस्ताको मान्छे भने त्यो। र अघि तपाईँले भन्नुभयो तपाईँ सामान्य कार्यकर्ता, म चाहिँ अब हुँदै गरेको, बन्दै गरेको, मलाई बनाउनु पर्छ भन्ने नेकपा माओवादी केन्द्रको केन्द्रीय CCM केन्द्र सदस्यको दावेदार हो, उस्तै परे म पर्छु। नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यमा पर्दैछु म, पर्नुपर्छ। अहिलेको यो जल्दा बल्दा युवाहरू होइन, सबैको चाहना मङ्गलसिंह प्रजा माओवादी केन्द्रको केन्द्रीय होइन सचिवालयमा केन्द्रीय सदस्यमा भएको हेर्न चाहन्छौँ भनेर व्यापक आइरहेको छ, मलाई लगभग बनाउँछ भन्ने मलाई लागिरहेछ।
बनाउँछ कि निर्वाचित हुने हो? तपाईँहरूको त टीका लाउने प्रचलन छ नि त।
होइन,
प्रचण्डले जसलाई टीका लगाइदियो त्यही चाहिँ पदाधिकारी बन्ने, त्यही केन्द्रीय सदस्य बन्ने।
चुनावमा जाने स्थानीय वडादेखि केन्द्रसम्मको चुनावमा जाने, अस्ति प्रभाकरजीले सामान्य त्यही ल्याएको हो, जाने हो चुनावमा जाने हो।
तपाईँले चुनाव जितेर अनि केन्द्रीय सदस्य बन्न सक्नुहुन्छ त्यो?
यसो आकलन गर्नुहोस् त, अब मै केन्द्रीय सदस्य बन्न पाएन भने माओवादी केन्द्रको हालत के होला सोध्नुहोस् न। म जातीय क्षेत्रीय भेगीय नै मैले त्यो भन्नु खोजेँ होइन, त्याग तपस्या बलिदान क्षमता हो, जातीय क्षेत्रीय भेगीय सबै हेर्दाखेरि म लोप उन्मुख जातिको मान्छे हो नि।
ए तपाईँ नभए माओवादी केन्द्र सिद्धिन्छ, त्यस्तै कुरा। तपाईँ कुन जातिको मान्छे?
म तपाईँको चाहिँ आदिवासी जनजातिमा पर्छु, म चेपाङ जातिमा पर्छु होइन, जसको नेपालमा जनसङ्ख्या 70 देखि 80 हजार मात्रै छ। अनि सोध्नुहोस् कि अब माओवादी जस्तो क्रान्तिकारी पार्टीले मङ्गलसिंह प्रजालाई ठाउँ दिँदैन होला त?
अनि त्यो 70-80 हजार भोट तपाईँले माओवादी पार्टीलाई नै खसाउने ग्यारेन्टी लिनुहुन्छ?
ग्यारेन्टी हुनसक्छ। यदि मङ्गलसिंह प्रजा तपाईँको चाहिँ माओवादी केन्द्रले मलाई उचित जिम्मेवारी दियो भने के थाहा सबै उल्टिन सक्छ। टोटल काङ्ग्रेस एमालेका पुराना मान्छेले पनि मलाई अहिले पनि भन्छ, मङ्गलसिंह प्रजा यदि ठाउँमा आयो भने हामी पार्टी हेर्दैनौँ, मङ्गलसिंह प्रजालाई ड्यामका ड्याम हान्छौँ, एक छाप छाप हान्छौँ भन्छ। भन्छु म त हर्क सामाङ स्टाइलको मान्छे नै हो। हेर्दै जानुहोस् 84मा तपाईँ देख्न सक्नुहुन्छ, मैले अहिलेसम्म भनेको छैन। मकवानपुर जिल्लाको हरेक टोल टोलमा चोक चोकमा जानेछु, एउटा अटोमा जानेछु, एक्लै बोल्दै हिँड्नेछु। मेरो केही छैन, मसँग पैसा पनि छैन, धन सम्पत्ति केही छैन, तर यो तिम्रो गाउँ, तिम्रो ठाउँ, तिम्रो जिल्ला बनाउने मसँग भिजन छ। म धेरै पढेको पनि होइन, तर धेरै पढेको मान्छे छु। यो तपाईँको चाहिँ देश कसरी बन्छ भन्ने, विकास कसरी हुन्छ भनेर सबै थाहा छ। त्यसैले मासु चिउरा भात रक्सी खानुहोस्, पैसा पनि लिनुहोस्, अन्तिममा भोट हाल्दा गोप्यमा सर जानुहोस्, झन्डाहरू पुरै घर घरमा हाल्नुहोस्, सबैको हाल्नुहोस्। मङ्गलसिंह प्रजालाई यसो सोध्नुहोस्, यो मान्छे किन यसरी होइन तपाईँको चाहिँ देश र जनताको पक्षमा बोलिरहेको छ, लडिरहेको छ, हेर्नुहोस्। अनि
तपाईँ के वडा सदस्यमा लड्दै हुनुहुन्छ?
तपाईँ यहाँ लाजको मर्दो प्रश्न गर्नुहुन्छ, पछि हेर्नुहोस् म्याच म त
केमा तपाईँको चाहना चाहिँ केमा छ?
अब पछि हेर्नुहोस् न,
मेयर, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष
तपाईँलाई मैले भन्दैछु, पछि हेर्नुहोस् होइन। म देशको प्रमुख कानुन बनाउने ठाउँमा जाने इच्छा छ मेरो।
भनेपछि प्रदेशतिरसम्म जान सकियो।
प्रमुख भनेको बुझ्नुहोस् न, भने देशको प्रमुख कानुन बनाउने ठाउँमा जाँदैछु।
तपाईँलाई प्रतिनिधि सभाको चुनाव माओवादी पार्टीबाट दिएर तपाईँले जित निकाल्न सक्नुहुन्छ
अब त्यो त मैले भने नि, अघि भर भने नि, माओवादी पार्टीले दियो भने ओ समानुपातिक मङ्गलसिंह प्रजाले खाँदैन, म खान जाने होइन नि त, खाँदैन, मैले घोषणा गरेको छु।
कि समानुपातिकको बन्द खामभित्र तपाईँको नाम हुन्छ?
अनि म 7 वर्ष पछाडि राजनीतिबाटै सन्यास लिन्छु भनेको छु। खान जाने होइन, मलाई एकपल्ट हेरिदिनुहोस् भन्नु खोजेको छु। हेर्नुहोस् त, त्यसपछि कसको के के हुन्छ भन्ने कुरा त्यति थाहा हुन्छ। कोही छोड्दैन नि मैले, आफ्नो अर्काको झोले बन्दैन म। कहाँ कहाँको हिजोको चल्लीहरू तपाईँको चाहिँ जुम्लाको ज्ञानबहादुर शाहीहरू होइन, हिजो आएको तपाईँको राजनीतिमा आएको मान्छेहरू अहिले वन भट्टाबाट सांसद भएर मन्त्री भएपछि हामी 24 वर्ष भयो राजनीतिमा लागेको होइन, बम गोलीहरूसँग खेर हिँडेको मान्छे हो होइन, गाउँ गाउँमा तपाईँको सिसिन ढोरहरू खाएर जनताकोसँग आमा नमस्कार भन्दै हिँडेको मान्छे हो। हामीलाई पत्याउँदैन, पत्याउँछ, मजाले पत्याउँछ, तर त्यो ठाउँ चाहिँ पार्टीले दिनु सक्नुपर्छ होइन। र तपाईँले अलिकति तपाईँले नै भन्नु पऱ्यो क्या, तपाईँ जस्ता मिडियाकर्मीहरूले तपाईँलाई यो दिनुपर्छ है, किनकि तपाईँसँग मान्छे चाहिन्छ भन्नु पऱ्यो। तपाईँ वडा सदस्यको वडा अध्यक्ष होइन, त्यस्तो भन्नु भएन क्या सरहरू, त्यस्तो होइन।
अनि वडा सदस्य ठुलो पद हो त। होइन, वडा सदस्य पनि ठुलो जिम्मेवारीको पद हो नि, तपाईँलाई थाहा छ नि।
नै जिम्मेवारी हो कि स्थानीय तहको वडा सदस्य भनेको केन्द्रको उप प्रधानमन्त्री सोसर हो, अध्यक्ष भनेको स्थानीय वडाको होइन प्रधानमन्त्री सोसर हो।
हो।
तर त्यो होइन क्या, म विशेष कानुन बनाउने ठाउँमा जान चाहन्छु, जाने हो, लड्ने हो। फेरि कोहीले कति पढेको होला, पढ्ने पर्दैन, आओ मजाले तिमीहरू 5वटा विषयमा पिएचडी गरेको मान्छेहरू आओ, मसँग मास्टर माइन्ड छ, ती महान नेता प्रचण्डको चेला पनि हो। त्यही भएर त्यही गुण घुसिया त कम अब यो गुदीभरि अहिले प्रचण्ड प्रचण्ड पुरै प्रचण्डको उम्रिरहेको छ। अब के गर्ने होला, कसो गर्ने होला, यो देश कसरी बनाउने होला होइन, कसरी निर्माण गर्ने होला, त्यस्तो खालको मान्छे हो म होइन। अब यो त्यही भएर राम्रोसँग बुझ्नुपर्छ।
भनेपछि प्रचण्ड भनेपछि तपाईँ ज्यान दिन तयार।
अब ज्यानै दिन नतयार भए के सानो उमेर 13 वर्षको उमेर बन्दुक बोकेर हिँड्छ त?
त्यति बेला तपाईँ बुझेरै बन्दुक बोकेर हिँड्नु भएको थियो प्रचण्डको लागि?
बुझेर हिँडेको म के अरे जति पढेँ नि म क्लासको टप हो, टप भनेको बुझ्नुहुन्छ, फर्स्ट बोय हो म क्लासको। मैले अस्ति पनि गएर भने त्यहाँ मेरो स्कुलमा देखाएको थियो सायद, त्यहाँको म 1 देखि 5 फर्स्ट बोय हो। त्यहाँबाट जहाँ फेरि पढ्न गएँ त्यहाँको पनि फर्स्ट हो, फर्स्ट हो। जुन मान्छे फर्स्ट हुन्थ्यो त्यसलाई मैले सेकेन्डमा झारिदिन्थेँ मास्टर माइन्डले गर्दा।
कसरी झार्नुहुन्थ्यो? बन्दुक देखाएर?
अब तपाईँ फेरि म पढ्दै थिएँ, विद्यार्थी थिएँ, एक्जाम दिएर होइन दिमागलाई घोटाएर फर्स्ट भयो कि म जति पढेँ नि, मैले धेरै पढाएको छैन, म सामान्य पढेको छु।
कतिसम्म पढ्नु भएको छ तपाईँ?
अब के भने बिचरा त्यो के अरे ऋषि धमाल त फेरि हल्का फुल्का इङ्ग्लिसमा हान्छ उसले, म त्यस्तो हान्न चाहन्न, बेइज्जत हुन्छ होइन, म इङ्ग्लिस कहिले पनि बोल्न चाहन्न होइन, तर मलाई चाहिने मजाले पढेको छु।
चाहन्न कि आउँदैन?
सामान्य त्यो तपाईँलाई के भन्ने त्यो टुक्रा टाक्रे मिसाला भनेर नि म भर्खर तपाईँलाई वा यो त यस्तो नै भइसक्यो भन्ने मान्छे, तर म भन्दिनँ।
भनेपछि माओवादी पार्टीले तपाईँलाई उचित मूल्याङ्कन गर्नु पर्यो।
गर्नु पर्यो, गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। माओवादी पार्टीको अध्यक्ष
प्रचण्डले तपाईँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ, यो मङ्गलसिंह पर्जा हो, यसले चाहिँ पार्टीको लागि सामाजिक सञ्जालमा एकदमै खरो रूपमा उत्रिन्छ भन्ने थाहा छ उहाँलाई?
चिन्नुहुन्छ, चिन्नुपर्छ, भोलि पनि चिनिरहनुपर्छ होइन। हिजो पनि चिनिरहनुहुन्थ्यो। मैले प्रधानमन्त्री हुँदाखेरि 7 पटक, प्रधानमन्त्री हुनुभन्दा अगाडि त्यति नै पटक, फेरि अहिले प्रधानमन्त्रीबाट हटिसके पछाडि होइन, हटाइसके पछाडि मैले लगभग 7 चोटि भेटेँ।
7 चोटि भनेपछि दर्जनभन्दा बढी पुर्याइसक्नुभयो भेटघाट।
म त भेटिरहन्छु, म भेटिरहने हो।
भेटघाटमा के कुराकानी हुन्छ तपाईँ र प्रचण्डसँग?
राम्रो छ तपाईँको, राम्रो छ, तपाईँ युवा हुनुहुन्छ, तपाईँ जातीय अलिकति विभेदमा परेको मान्छे पनि हो, तपाईँलाई पक्कै जनताले पनि मान्छ, मैले नमान्ने कुरै भएन भन्नुहुन्छ, सिधै भन्नुहुन्छ, सिधै भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ। वान टु वान कुरा हुन्छ तपाईँहरू?
1 to 1, 1 to 1। न्याय दिदी पनि हुनुहुन्छ मेरो आदरणीय, मलाई माया गर्नुहुन्छ, गङ्गा दाहालज्यू, उहाँहरू सँगै हुनुहुन्छ अनि म पनि सँगै हुन्छु। कहिलेकाहीँ मलाई बोलाउनुहुन्छ मजाले चिया गफहरू मिठो होइन। तपाईँको चाहिँ अब यो के अरे अर्को के के भन्छ नि, यो चिनी मिलाएको चिया क्या, के के हो अरे त्यो Green tea.
Green tea.
फेरि म त्यस्तो खाने मलाई लाग्छ, त्यस्तो खाने चलन नि त्यो दाजु त। म पछि फेरि अलिकति गुलियो पिरो अमिलो खानेवाला मान्छे होइन, ऊ उस्तै भएर बाहिरतिर हल्का फुल्का अन्य ग्रिन टी नै हान्ने मान्छे होइन। हो त्यहाँ गएर त्यस्तै आएर मजाले सौदा पूर्ण तरिकाबाट छलफल हुन्छ। मलाई उहाँहरूले धेरै माया गर्नुहुन्छ, त्यसैले म हिँडिरहन्छु।
अब ठ्याक्कै भन्नुहोस् त, माओवादी केन्द्रको भविष्य अब के हुन्छ? किनभने माधव नेपालसँग पनि पार्टी एकता गर्ने कुरा छ, विप्लवलाई महासचिव बनाएर ल्याउने भन्ने कुरा छ, यो दुईटा विषयमा भन्नुहोस् त।
माओवादी केन्द्रले माधव कुमार नेपालको पार्टी लगभग 3 लाख चान्चुन मत आएको थियो, 3 लाख पुगेन हो।
राष्ट्रिय पार्टी बनेन।
त्यसपछि बनेन। मैले भन्दैछु फेरि यहाँ कसैलाई होइन होच्याएर बोल या कसैलाई होइन अग्लो बनाएर बोल्नु खोजेको होइन। माओवादी केन्द्रले माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी एकीकरणमा ल्याउने, त्यसपछि गएर नेत्र विक्रम चन्द विप्लवलाई पनि ल्याउने, माओवादीबाट फुटेको सम्पूर्ण घटकहरू आउने, अनि महासचिवको दावेदार यदि अहिले भर्खर माओवादी केन्द्रमा बसेको पनि दुई चारजनाको दावेदार हुनसक्छ, अन्य बाहिर पनि हुनसक्छ हो। सबैको धेरै तपाईँको चाहिँ ड्रिल भयो भने नाइ मलाई त्यो महासचिव बिना केही हुँदैन, चाहिँदैन, अरू चाहिँदैन भनेर लाग्यो भने के गर्ने, एउटा पार्टीमा 3टा जति महासचिव बनाइदिने। मैले त भनेको छु, अस्ति मैले प्रेसिडेन्टमा गएर त्यहाँ पनि भन्दै मान्छे हाँस्दै थियो। अनि अध्यक्ष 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 भनेर फेरि तपाईँको चाहिँ अरू अरू त्यो अरूले पनि नछोड्ला। अब त्यसको निम्ति चाहिँ के गर्ने भन्दाखेरि अब सर्वमान्य नेता प्रचण्डलाई अध्यक्ष मान्ने के गर्नु, उहाँसँग क्षमता छ त बाबा, क्षमतालाई मान्ने हो क्या, प्रचण्डलाई व्यक्तिलाई मान्ने हो, अन्डालाई मान्ने हो, यति बाक्लो जुङ्गालाई मान्ने हो होइन नि, क्षमतालाई मान्नु पऱ्यो क्या, क्षमता मान्नु पऱ्यो। र एमाले आउँछ भने एमालेलाई पनि त्यही हो। अब एमालेलाई होइन दोस्रो अध्यक्ष तेस्रो अध्यक्ष भन्दा न्यु खोज्यो नि पहिला, एमाले आउने उपाध्यक्ष बन्ने के यदि आउँछ भने है, कुरा बुझ्नु भयो नि, नत्र भने छोडिदिनुहोस्। यहाँ के केले भन्छ नि, अब माओवादी सिद्धियो सकियो सिद्ध्याइदिन्छौँ। 52 सालमा तिमीहरू काङ्ग्रेस एमाले मात्रै मिलेको हो, राजावादी सबै सम्पूर्ण मिलेको, प्रहरी र त्यो सेनाले नसकेर पुरा तपाईँको अमेरिकामा गएर सेनाले ट्रेनिङ गरेर आएको छ। तपाईँलाई इतिहास हेर्नुहोस्, थाहा छ नि। अनि गाउँ गाउँमा महिलाहरूलाई बक्काको लगाउने माओवादी भन्दै ठोक्दै हान्दै मार्दै, त्यसपछि गएर त्यो बिचरा हलो जोत्दै गरेको। अब आऊ त महाकसम सिङ्गो सिङ्गो लड्छौँ, तिमीलाई हामी पत्तासा बनाउँछौँ, पत्तासा बनाउँछौँ ल। अनि त्यो झोले भन्छ नि, तिमीहरू जति यसले भ्रष्टाचार गर्यो, यति हान्यो, ओम्नी खायो होइन, बालुवाटार घिच्यो होइन, त्यसपछि भुटान सेनाले बनायो, ग्रिबन टिएसको 340 बिघा जग्गा खायो, थाहा पाउँदा पाउँदै फेरि झोले भएर हिँड्छौ नि, पछि तिमीलाई हिसाब किताब नराम्रोसँग गर्ने, राम्रोसँग गर्ने हो क्या, किन थाहा छ?
अब महासचिव कसलाई बनाउनु पर्छ? यदि अब अध्यक्षता निर्विकल्प प्रचण्ड नै हुने भए होइन, महासचिव तपाईँको नजरमा यो चाहिँ हुन्छ है भन्ने छ कोही को छ?
पार्टी एक ढिक्का बनाउन, सबै कुरा मिलाउन, अहिले अब पछिल्लो अवस्थामा एकीकृत जनक्रान्ति भन्दै हिँड्नुभएका नेत्रविक्रम चन्द विप्लवज्यूलाई बनाउँदा पनि फरक पर्दैन। तर फेरि मैले त्यसलाई उहाँलाई नै बनाउनुहोस् भन्न खोजेको छैन, पार्टी त मिलाउनु पर्ला नि त। अनि के अब तपाईँको चाहिँ उसलाई के अरे पद नपाइकन आउला त विप्लव आउला त भने आउँदैन नि त भने, त्यही भएर स्वीकार्नुपर्छ के, स्वीकार्नुपर्छ।
माधव नेपालको पार्टीको जनमत छ कि विप्लवजीको जनमत छ?
विप्लवजीको सिङ्गल लड्यो भने 7 लाखसम्म आउन सक्छ मत, आउँछ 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 छ, हामीले गाउँ गाउँमा देखाएको छौँ नि त, छ त।
मत समानुपातिकमा मात्रै ग्रामीण भेगतिर बढी छ।
अनि छ मेरो वडामा तपाईँको चाहिँ लगभग अस्ति नै स्थानीय तहकोमा वडा सदरमा लडाइँदा गरे यो पुतली चिन्ह बोकेर 300 चान्चुन आएको थियो म त वडा अध्यक्ष।
ए
अब हाम्रो तपाईँ 700 आयो मामा उसको 300 आएको थियो,
भनेपछि राम्रो जनमत छ।
छ मत छ क्या।
अब प्रचण्ड चाहिँ अध्यक्ष भएर पार्टी हाँक्ने, महासचिव विप्लव बस्ने, त्यसपछि अब माधव नेपालको पार्टी पनि अब एकीकरण भयो भने त ठुलो पार्टी बन्ने सम्भावना त देखियो नि होइन?
ठुलो पार्टी मैले भनेन, ठुलो पार्टी बन्छ। हामी सबै
कति सिट ल्याउँछ 84मा ठ्याक्कै भन्नुहोस् त। अब यही अनुसार गयो र अहिले माओवादी सरकारमा गएन, आफ्नो सङ्गठन बनायो, पार्टी एकता प्रक्रियामा अगाडि बढ्यो, सशक्त प्रतिपक्ष भूमिका निर्वाह्यो भने माओवादीले अर्को चुनावमा कति मत ल्याउँछ,
माओवादी केन्द्रले 84मा यति सिट उति सिट भन्ने होइन, मैले भन्ने गरेको छु।
कति सिट?
तपाईँ नेपाली जनताहरूलाई करिब 12 लाख मत दिनुभयो, 32 सिट पुऱ्याइदिनु भयो। त्यो 32 सिटले राम्रो काम गर्दा गर्दै हो पुरै तपाईँको इतिहासमा कसैले नखोलेको भ्रष्टाचारको फाइलहरू ड्यामका ड्याम खोल्दै जाँदाखेरि बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू होइन, त्यसपछि गएर आफ्नै पार्टीको उपाध्यक्ष के अरे कृष्णबहादुर महराहरू, उनका छोराहरू विभिन्न किसिमको काण्डमा समातिँदाखेरि समाउँदै समाउँदै जाँदाखेरि अन्तिममा मेरो नाम आए पनि प्रचण्डको अनुहारदेखि पनि मलाई नै हाल्नु भएर भन्नुभएको थियो। लास्टमा नाम खोज्दै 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 जाँदाखेरि सिआइबीले कहाँ पुऱ्याइदियो? राष्ट्रिय भाउजू। मैले कहिले अस्ति एउटा कविता बनाएको थिएँ, राष्ट्रिय भाउजू अनि राष्ट्रिय बा नेपालको सबै काण्डहरू मिलाएर खा भन्दै थिएँ, खा छ होला, त्यो भिडियो भाइरल पनि थियो होइन। अनि त्यसपछि राष्ट्रिय भाउजू कहाँ पुग्यो, राष्ट्रिय बा कहाँ पुग्यो, रातारात रणभुल भएर ला बुढेसकालमा जेल जान पर्ने भयो भनेर रातारात सहमति गर्यो नि। हो, त्यही भएर यो सबै हेर्दाखेरि राम्रो काम, युद्ध लडेर अधिकार दिएको, युद्ध लड्ने साहस गरेको, महिलाले अधिकार पाएको, मधेसीहरूले अधिकार पाएको, हरेक जाति भाषा वर्ग क्षेत्र सबैले अधिकार पाएको, सबै हेर्दाखेरि नयाँ संविधान पाएको होइन, संविधानमा सबै जाति भाषा वर्ग क्षेत्रको सबैको अपनत्व भएको, यति धेरै तपाईँको चाहिँ त्याग गरेको पार्टी माओवादी हो। त्यसैले माओवादी भन्दा अन्य देशले, अन्य पार्टीले तपाईँको चाहिँ देश बनाउँछ भनेर कसैले सोध्छ भने त्यो महामूर्खता हो। त्यसैले 84मा तपाईँले भनेको प्रश्नमा ठ्याक्कै आएँ। 84मा अब 100 अहिलेको संविधान अनुसार 138 पुग्नुपर्छ सरकार बनाउनलाई, 2/3 दिनु, कमसेकम एकल बहुमत दिनुहोस् त। अनि त्यसपछि 5 वर्षमा के अरे तपाईँले भनेको जस्तो देश बनेन भने मङ्गलसिंह प्रधानले सामाजिक तपाईँको चाहिँ सार्वजनिक ठाउँको टुँडी खेलमा गएर होइन तपाईँको चाहिँ हजारौँ मिडिया राखेर घाँटी रेटी रेटी मर्न तयार छ।
त्यस्तो च्यालेन्ज तपाईँको।
च्यालेन्ज होइन, गरेर देखाएको छ। लोड सेडिङ हेर्नु नि यहाँ कसले ल्याएको,
यो बत्ती बल्ल कसले गरेको?
कसले गरेको हेर्नुहोस् त यहाँ।
कसले गरेको? कुलमानजीले गरेको।
अनि कुलमान चाहिँ को
कुलमान को एउटा कर्मचारी हो, सरकारी कर्मचारी, सरकारले।
कर्मचारी उसलाई त्यहाँ नियुक्त गरेको कसले? सरकारले। त्यतिखेर प्रधानमन्त्री को, अनि त्यतिखेर ऊर्जा मन्त्री को, अनि फेरि अहिले त्यहाँ अहिले फेरि त्यही कुलमानलाई हटाउन खोज्दैछ।
प्रचण्ड, जनार्दन,
यहाँ यो देशको देश खाने झुलमानहरू मिलेर कुलमानलाई हटाउने, तेरीमा फटाहरू, कस्तो अचम्म हो यो। अनि अर्को फेरि त्यो अर्को के अरे त्यो के खरेल भन्छ नि, रमेश खरेल,
रमेश खरेलले मुद्दा हाले कुलमानलाई, हेर्नुहोस् त।
मुद्दा होइन क्या त्यो, मुद्दा मुद्दा होला क्या, मुद्दा मुद्दै नै हुन्छ तिमीहरू बाटोमा गएर मुद्दा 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 जे भने मुद्दा। बिचरा त्यो हर्कसामालाई मुद्दा कति पार भएको छ, 10 डलरमा हेर्दा त्यहाँ 10 डलरमा सायद मा के होला क्या, हाल्ने होइन नि मान्छेलाई मुद्दा हाल्ने, काम गर्न दिनु छैन, उसले पनि गरेन भएको छ, त्यसले पनि गरेन भएको छैन, आफू कसरी गर्न खोज्यो भने होइन। त्यसैले रमेश खरेलज्यूलाई म भन्न चाहन्छु, तपाईँ यति धेरै धेरै काण्डको विषयमा मुद्दा हाल्न जानुहोस्, तर कुलमान घिसिङको विषयमा मुद्दा हाल्नु भएको छ नि, त्यो तुरुन्तै फिर्ता गर्नुहोस्। बेकारमा तपाईँलाई होइन युग युगसम्म नेपाली जनता गाली गरिरहनेछ। एक करोड क्या, एक करोड भने एक करोड हेर्नु थियो, हार्दिक सदानी भन्दै मान्छेले भिडियो बनाइदिएको होइन, मैले त बनाएको छैन नि, म बनाउँदिनँ, मलाई थाहा छ कि विभिन्न किसिमको क्राइमहरू हुनसक्छ होइन, पुलिसले आएर यहाँ बोल्दा बोल्दा मलाई हतगढ लगाएर लान सक्छ होइन, कानुन र कानुन त मान्न पर्ला होइन। त्यसैले तपाईँले त्यो के अरे मुद्दा हाल्नुभन्दा बरु यसो गएर कता कता साह्रै भयो भने बरु बाटोमा मुद्दा त्याइदिए हुन्छ होइन, तर मुद्दा नहाल्नुहोस्, ऊ राम्रो मान्छे हो होइन।
किन हटाउन खोज्यो कुलमानलाई, के लाग्छ तपाईँलाई?
कुलमान घिसिङले जब त ती केपी ओली र शेरबहादुर देउवाको कार्यकर्ता बर्माबाट नेपालमा आएर लोटा बोकेर आएको थियो अरे, उसले दुर्गा प्रसादले भनेअनुसार हो, त्यसपछि यहाँ आएर अरबौँपति कमायो, 8 अर्ब 22 अर्ब कति कति अर्ब छ अहिले तत्काल तिर्नुपर्ने 8 अर्ब हो क्या तिनीहरूले हो, त्यति मध्येमा 2 अर्ब चाहन्छन् चाहिँ तिनीहरूले खायो होला आफ्नो झोलियालाई पाल्नुको निम्ति, 6 अर्ब त छुट पाउने भयो होइन। कुलमानले के भन्छ अनि फेरि यो हेर्नु न, संसदीय के अरे संसदीय समिति छ नि, लेखा समिति, त्यहाँ चाहिँ बिल चाहियो भन्दै बिल मागेछ कुलमान घिसिङले, कुन चाहिँ बिल चाहियो भनेको कुन यो पनि भन्दैन त्यो पनि भन्दैन, एक ट्रक लर खराइदिएछ। मैले पुर्दिन्थेँ तिनीहरूलाई त्यो त्यो संसदीय समिति नि को को संसदीय समितिलाई दिने कि बिल त्यो समिति निकालेर दिने, व्यक्तिलाई दिने। मैले यहाँ बिजुलीको बाल्छु नि, मलाई ल्याएर दिन्छ नि बिल, 212 भने मसँग पैसा छैन यार, पछि 2-3 दिनमा आउनुहोस् है, नत्र 25% जोडेर आउनुहोस् भन्छ, भन्दैन हामीलाई, मलाई ल्याएर दिन्छ नि बिल पुरा। त्यो के हो तपाईँको चाहिँ के हो, ऋषिकेश पोखरेल हो कि के रहेछ लेखा समितिको सभापति, त्यो पनि नम्बर 1 झोलेन रहेछ क्या होइन, होइन झोले रहेछ नि त। अनि त्यसपछि गएर उसले चाहिँ तपाईँको चाहिँ पुरा मगाएछ, कुलमान घिसिङ चाहिँ के उसलाई जनतामा आएछ, झोले ब्याग आएछ नि त। अनि एक ट्रक लगेर, एक ट्रक लगेर गमलाङ मैले पनि पुर्दिन्थेँ क्या, ल त को समितिको यहाँको सभापति भन्थेँ, ऊ लगेर उसकै घरमा जान्थेँ, गमलाङ्ग पुर्दिने आनन्दले, ल ल खातिर बिल के बिल मागेर बस्ने, तिर्नु पर्दैन। डेडिकेटेड के को सिस्टममा चलाएर तिनीहरूले आफैले बन्द गर्ने, आफैले खोल्न मिल्ने खालको होइन। त्यसो भए हाम्रो त यहाँ तिनीहरूले बन्द गरेर सिद्धिन्छ होइन। नेपालको यो विद्युत प्राधिकरणले या त यो विद्युतको को हेर्छु एरियामा उसले काट्दै पनि गयो क्या, उसले त आफैले बन्द गर्ने हो, आफै चलाउने डेडिकेटेड सिस्टममा त्यो रहेछ क्या। मलाई त के थाहा र।
84मा त्यसो भए कुलमानले माओवादी पार्टीबाट चुनाव लड्न सक्छन्?
कुलमानले माओवादी केन्द्रबाट 84मा लड्न सक्छन् होइन, अहिले मैले भन्दिनँ, तर उहाँले प्रचण्डले गरेको योगदान बिर्सिनु भएको छैन होइन।
लड्नुपर्छ।
अहिले भन्यो भने फेरि बिचरा उहाँलाई व्यक्तिगत रूपबाट के हुनसक्छ नि त होइन, यति समर्थन छ। आज तपाईँको चाहिँ हेर्नु त, ए कुलमान दाई हाई हाई भन्दै हिँडिरहेको छ। मेरो हेटौँडामा छ नि, ए एउटा ठुलो बोर्ड बनाएर छ, मैले देखाएको थिएन, मैले अस्ति देखेँ, यो देशको सच्चा कर्मचारी कुलमान घिसिङलाई स्यालोट छ भनेर लेखेको छ क्या फोटो बनाएर।
कसले बनायो?
त्यो अब यस्तै अब हामी जस्तै स्वतन्त्र मान्छेहरूले देशलाई माया गर्ने, झोलेले बनाउँदैन क्या तपाईँ ढुक्क हुने, झोलेले कहिले बनाउँदैन।
जगदीश खरेलको एउटा पोडकास्ट हेर्नुभयो, उहाँले प्रचण्डको बारेमा दिएको अभिव्यक्ति, उहाँले त भन्नुभयो कि यो प्रचण्डको युग हो, इतिहास राम्रो मान्छेहरू होइन, प्रचण्ड भनेको चाहिँ इतिहास बनाउन जन्मिएका मान्छे हुन् र अरू सर्वसाधारण मान्छे चाहिँ इतिहासमा जन्मिन्छन्, तर इतिहास बनाउन जन्मिएका चाहिँ प्रचण्ड हुन्। यो प्रचण्डको युग हो, यो युगमा चाहिँ देउबा र ओलीको जन्म भएको हो भन्ने कुरा गरे। यो के हो? यो उनी माओवादी कार्यकर्ता हुन्, तपाईँहरूकै पार्टीको कार्यकर्ता हुन् नि?
गलत। जगदीश खरेल भन्ने पत्रकार हुन्, अलिकति पढे लेखेको बुद्धिजीवी पनि हुन्। उहाँले माओवादीको हेर्नु नि त्यहाँ कैयौँ नेतालाई प्रश्न सोद्धाखेरि र्याक्ती गरेर होइन, त्यस्तै हो, उहाँ स्वतन्त्र मान्छे हो। तर उहाँले प्रचण्डको then, प्रचण्डको त्याग, प्रचण्डको डाइनामिक क्षमतालाई बुझ्नु भएको होइन। उहाँले भन्नुभयो नि अहिलेको युगदेखि कसैले मानोस् नमानोस् युद्ध लडेको प्रचण्डले हो होइन, कसैले मानोस् नमानोस् अहिलेको परिवर्तन ल्याएको प्रचण्डले हो होइन, अहिलेको संविधान आएको प्रचण्डले हो। पछि यो 200 वर्ष, धेरै वर्ष, सयौँ वर्षसम्म यो नेपालको भावी पुस्ताले सम्झिरहनेछ, सम्झिरहनु पर्ने मान्छे हो। उहाँको लाइनमा सबै यो काङ्ग्रेस एमाले, केपी ओली सेवा सबैजना आउन बाध्य भएका हुन् भनेर उहाँले प्रष्ट भन्नुभएको छ। मैले त बारम्बार भनेको छु होइन, प्रचण्ड वास्तवमा भगवान् कहाँ छ कसैले देखेन, सायद भगवान् पनि हुनसक्छ, बहुत बहादुर मान्छे हुनसक्छ, बहुत बहादुर।
भगवानको रूप हो प्रचण्ड। कुन भगवानको रूप हो? राम हो कि शिवजी हो कि विष्णुजी हो कि कृष्ण हो कि
उहाँ मानव भगवान् होइन, मानव भगवान् हो।
कसको अवतार देख्नुहुन्छ यो भगवान मध्ये प्रचण्डजीमा को चाहिँ, कसको चाहिँ अवतार होला?
भगवान् मध्ये अब मैले फेरि त्यति भगवान्लाई मान्ने गरेको छैन होइन, त्यही भएर मैले यसो बुझेअनुसार अब गौतम बुद्धलाई भन्ने हो कि होइन, यहाँ त रामले अब चाहिँ आफ्नो श्रीमतीको निम्ति लङ्का नै होइन, लङ्कामा तपाईँको चाहिँ रावणसँग लड्न पुगेको थियो, राम नै राख्ने हो कि या त शिवलाई आफ्नो त्यो के शिवको छोरा कि को रे हो, के अरे गणेशको के अरे टाउको काटिँदाखेरि हात्तीको टाउको जोडिदिए सक्थ्यो नि त्यो त, अब उनै भनिदिने हो कि होइन, के भन्ने हो त्यो तपाईँहरूले भन्नुहोस्।
गणेश।
तर ऊ मानवको निम्ति भगवान् भएर आएको रहेछ। त्यसैले मङ्गलसिंह प्रजा रुँदै हिँडेको छु, कराउँदै हिँडेको छु, तर तपाईँको पक्षमा रुने होइन, उस्तै परे सिद्धिन र सिद्ध्याउन तयार छु। तपाईँले हेरिरहनुहोस्, हेरिरहनुहोस्, मङ्गलसिंहलाई किन यस्तो भन्छ भन्छु नि, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले मलाई केही दिन्छ कि भनेर दिएर मैले केही पाएर भने त होइन, हो र होइन नि। तर म भनिरहन्छु किनकि तपाईँले गर्दाखेरि आज मेरो जातको मान्छे, म आफ्नै जातमा अरू भन्दैन क्या, जात छुट्टा छ नि यहाँ त हो। मेरो जाति मान्छे आज कति स्वतन्त्र भएर निडर भएर सबैसँग लड्न सक्छन्, बोल्न सक्छन्, कलम चलाउन सक्छन्, तपाईँको योगदानले गर्दाखेरि हो। आज हेर्नुहोस् त, ती छिछि र दूर दूर गरेर तपाईँको चाहिँ राखिएका ती दलित समुदायहरू, जब के अरे मान्छेको जात थिएन, भाषा थिएन, धर्म थिएन, पछि बिस्तारै संसारभरि त्यस्तो सबै फैलियो होइन। ती दलितहरूलाई आज ल कसैले ए भित्र नआइज उता जा भन्न सक्छ, ए यो धारामा पानी नआइज, ए अलिक तल थाप भन्न सक्छ, सक्छ। त्यो माओवादीले ल्याइदिएको। ती दलितहरूलाई म भन्न चाहन्छु होइन, त्यसपछि गएर यो मधेसीहरूलाई, चौधरीहरूलाई सबैलाई भन्न चाहन्छु, पहाडी हिमाली सबैलाई भन्न चाहन्छु, उठ्नुहोस् अब, जाग्नुहोस्। फेरि पछि गएर 52 सालमा माओवादीले 40 बुँदा माग राखेर युद्धमा गयो, फेरि भोलि पर्सि युद्धमा जान बाध्य नहोस्, बाध्य नहोस्। प्रचण्ड बुढो भयो होला, मङ्गलसिंह प्रजा जस्ता डाइनामिक क्षमता भएको मान्छेहरू जिउँदैछ। मै हिँड्नु पर्दैन, अर्को आउन सक्छ। टन्न पढेको, पढ्न पनि 5वटा विषयमा पढेको, सबै कुरा बुझेको होइन, विद्रोह किन हुन्छ होइन, शान्ति किन हुन्छ, क्रान्ति किन हुन्छ, सबै बुझेको मान्छे आउँछ, त्यसले विद्रोह गर्छ, विद्रोह गर्छ क्या। तपाईँ जे गर्दा नि भएन भने, जसो गर्दा नि भएन भने, मान्छे बडा मात्रै भइरह्यो भने, हनुमान मात्रै भइरह्यो भने होइन। त्यसपछि यहाँ त हेर्नु त नि केपी ओली र शेरबहादुर देउवा या त त्यो राष्ट्रिय भौजीलाई आएर ए बाबु त यहाँ आइज त बाबु ल यहाँ बस भनेर ठचक्क बस्छ, ल मुख आ गर्दा म तँलाई मुत्दिन्छु मुखमा मुत्दिन्छ, वा कति मिठो भाउजूको मुत्ता भन्ने स्थिति भयो क्या, कति मिठो मुतेको बाल यता भनिदिन्छ क्या। त्यो यस्तो स्थिति भएपछि के गर्नुहुन्छ तपाईँ? नै गर्नुहुन्छ के? त्यस्तै छ त, अनि के गर्नुहुन्छ? ए अनि मैले भने न अस्ति के बोलेको अरे नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा अनि बोलेको अरे पहिला कम छिटो थियो, ए हानिदिउँ हानिदिउँ ठोकिदिउँ ल सबै खोलिदिउँ होइन, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हतौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कि लौरो ठड्याउने होस्, सबैको खोलिदिउँ, ट्राम्याक्सहरू खोलिदिउँ, बालाटारको खोलिदिउँ, गिरिबन्धु खोलिदिउँ, बाल मन्दिर खोलिदिउँ, सबै खोलिदिउँ भन्थ्यो। अस्ति त के अरे एउटा पत्रकार सोधे के छ महामन्त्रीज्यू त तपाईँको भनाइअनुसार होइन केबाट के अरे केपी ओली आउँदैन खड्ग प्रसाद ओली आउँछ होइन, के नानी कीर्ति प्रसाद ओली आउँछ भनेर भन्नुभयो भनेको त्यो नाम तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ भन्दा कुरुरु भएको छ। नै नै भन्नुहोस् त अहिले चाहिँ के उहाँको नाम भनेर सोध्दै थियो एउटा मिडियाले, त्यो मिडिया स्वतन्त्र रहेछ, कुनै पार्टी झोलेर हेर्नुहोस् त्यो होइन, गयो बोल्दैन ओली भाग्यो होइन। यस्तो नै हुन्छ। युवा भनेर चाहिँ कति वर्ष युवा त होइन, मभन्दा धेरै वर्ष बुढा नै हो होइन, हो कि होइन? त्यसै युवा भएर मान्छे युवा भएर हुन्छ त, तर मान्छ नि त उसलाई गगन थापालाई। त्यही भएर अस्ति मैले भनेको थिएँ, अस्ति बोल्यो ठिक गऱ्यो गगन थापाजी, बोल्नुपर्छ, सबै खोलिदियो क्या, के फरक पर्छ यार। त तपाईँलाई भोलि गएर यो ए तपाईँको चाहिँ बङ्गलादेशको हसिना जस्तै गरेर पसिनै पसिना भएर भाग्नुभन्दा गर्दैन दुई चारजना नेतालाई कारबाही गर्दा फेरि यस्तो छ क्या, दुई चारजना भयो पो काङ्ग्रेसमा कम छ त त्यस्तो मान्छे भने। अब माओवादी पनि हुनसक्छ दुई चारजना, माओवादी दुई चारजना गऱ्यो भने खेप पुग्छ। काङ्ग्रेसमा त पुरै तल ओडादेखि अनि कहाँ के गर्ने सिद्धिने भयो। एमालेमा त्यस्तै हो होइन, तर हालिदेऊ तिमीहरू मजाले सुख शान्तिले मजाले घरमा बसेर बाँकी जीवन जिउन पाउँछौ। भोलि गएर शेख हसिना जस्ता के त्यो क्रान्तिकारी होइनन्? उनका बाउले आफ्नो देश बङ्गलादेशको निम्ति होइन स्वतन्त्रताको निम्ति लडेको होइन? तपाईँहरूले पढ्नु भएको छ नि, तपाईँहरू अब के अरे पत्रकार मिडिया मान्छे होइन, बौद्धिक व्यक्तित्व जगतको मान्छे, राज्यको चौथो अङ्गको मान्छे, पढ्नु भएको छ नि। तर आज ती शेख हसिनाहरू पसिनै पसिना निकाएर आँसु आँसु झारेर रुँदै कराउँदै हे सेना, हे यो देशको सेना, अब अन्तिम विकल्प तिमीहरूले प्रचार गर्न गोली चलाउनु पऱ्यो भन्दै थियो। प्लिज सेनाको त्यहाँ प्रमुखले प्लिज हामी सक्दैनौँ, उस्तै परी गोली चाहियो भने यही गोली खोसेर हामीलाई मार्छ होइन, त्यस्तो तपाईँहरूलाई म आधी घन्टाको समय दिन्छु, तपाईँहरू भाग्नुहोस्, बरु मेरो हेलिकप्टर दिन्छु भएर हेलिकप्टरमा चढेर गुटुङ टुङ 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 भएर कहाँ आयो? भारतमा आयो, आएन रातारात। त्यस्तै हुन्छ
प्रचण्ड पनि भाग्नुपर्ने दिन आउँछ,
प्रचण्डसँग त्यो केपी ओली शेरबहादुर देउवा दाँच्नै मिल्दैन भनेको छु, दाँच्नै मिल्दैन क्या। प्रचण्ड किन भाग्ने भने त? प्रचण्डले के घिचेको हो कि होइन, कुनै भ्रष्टाचार गरेको हो कि, भ्रष्टाचारको फाइल खोलिदिएको हो कि प्रचण्डले, अनि किन भाग्ने? अनि प्रचण्डले तपाईँले पाएको अधिकार खोज्न खोजेको हो कि तपाईँलाई अधिकार दिएको हो कि प्रचण्डले, अनि किन भाग्ने? होइन केही तपाईँको चाहिँ यो स्वतन्त्र भन्ने भर्खरको हुन्छ 22-25 बेलाको केमा केमा चाहिँ फेरि उनीहरूले सबैले गाली गर्छ क्या, काङ्ग्रेस एमाले माओवादी सबैले गाली गरिदिन्छ, तर उनीहरूले बिस्तारै बुझ्छ, मैले भनेको छु नि बिस्तारै बुझ्छ। वास्तवमा यो प्रचण्डलाई गाली गर्ने खालको मान्छे होइन, माओवादी भन्ने पार्टीलाई गाली गर्ने खालको पार्टी नै होइन भएर बिस्तारै बुझ्छ होइन। त्यसैले प्रचण्डलाई या त माओवादीलाई गाली गर्दैन, किनकि हामी भन्दै भन्छौँ यहाँ के के गरेको माओवादीले सबै कुरा भन्छौँ। अब काङ्ग्रेस एमाले 2048 सालदेखि मिलेपछि केही हुन्छ, केही गर्छ भने मिलायो नि त, अब भइसक्यो, हुँदैछ भट्टाभट, अब कोही जाँदैन जेल। प्रचण्डको बेला आ यता फाइल खुल्यो रे, ला यता नाफामा गऱ्यो यो संस्था होइन, ला फलानु नेता त जेलमा गऱ्यो भन्थ्यो, अब छैन, जेलमा गऱ्यो ला निकाल्यो अरे, सुनसान, ला जेलमा पऱ्यो भने छुट्यो रे, यो संस्था त घाटामा गरे, यतातिर यति अरब घिच्यो रे, के त्यो हिल्सन हो कि के होटल रे अस्ति खोलेको हिल्टन, त्यो हिल्टन होटलमा राति 9-10 बजे मैले फोटोमा देखाएको थिएँ, गएछ गिरिबन्धु बालाटा र यो के अरे भुटान शरणार्थीको एउटा एउटा मान्छे गएको थियो त्यहाँ, प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री होइन, गइसक्यो, लिइसक्यो, अलिक पाइसक्यो, 2 अर्ब 3 अर्ब कति पाइसक्यो।
अहिले त सुनसान छ हिल्टन।
अनि 3 महिनाभित्रमा यदि यो बिजुलीको बत्ती तिरेन भने के गर्ने, त्यही भनेर समाधिमा बत्ती छोडिदिएको भन्छ नि केपी ओली, अहिलेको यो के अरे राष्ट्रिय के अरे देवर, राष्ट्रिय भाउजूको प्रमुख जेठो देवर रमेश लेखक भन्ने र बालाटारको जग्गा हिनामिना गर्ने विष्णु पौडेल, यिनीहरू तिनजनाले तिर्नुपर्छ, नतिरे तिम्रो घरमा आएर तिमीलाई तिराउँछ, तिर है।
ओके, हस्, अब यो टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद, मैले तपाईँहरूले विशेष समय दिनुभयो।